नमस्कार। हजुर नमस्कार, म त्रिफला युट्युब च्यानलबाट संसारभर रहेका दर्शक श्रोता सामु एकजना अत्यन्तै सहृदयी मित्र हुनुहुन्छ अनि साहित्य, संस्कृति, कला, सभ्यता र शिक्षा लगायतका विषयवस्तुमा धेरै लामो समयदेखि पूर्वी धरामा बसेर योगदान गर्नुभएका स्वर्गाश्रम नेपालको पुर्वाञ्चल सल्लाहकार, त्रिफला राष्ट्रिय पुस्तकालयको अतिथि आवासको संस्थापक, नेउपाने प्रतिष्ठान, हाम्रो पुण्यप्रसाद नेउपाने स्मृति प्रतिष्ठानका अध्यक्ष, उहाँ धेरै विशेषणमा हुनुहुन्छ। अब उहाँका विषयवस्तु उहाँकै श्रीमुखबाट हामी सुन्दै जानेछौँ, तर सोर्टकटमा हामी कुराकानी गर्नेछौँ। हजुरलाई विशेष गरिकन मैले स्वागत गरेँ। हजुर नमस्कार।
हजुर नमस्कार गुरुजी, नमस्कार।
अब प्रसङ्ग म कहाँबाट सुरु गर्न मन लाग्यो भने बाल्य जीवन, बाल्यकाल, आफ्नो प्रारम्भिक चरण पनि अलिकति सुनाउँ दर्शक सामु, किनभने हजुरका पिता माता पुर्खाहरू को को हुनुहुन्थ्यो के थियो, छोटोमा चर कुदाएर छोटो वार्ता चाहिँ गर्न मन लाग्यो।
हजुर गुरुजी, हस् धन्यवाद। मेरो जन्म 2020 साल फागुन 10 गते ताप्लेजुङ जिल्लाको देवलिङ्गे भन्ने ठाउँमा भएको हो।
हजुर
मेरा पिताजीको नाम पुण्यप्रसाद नेउपाने, माताजीको नाम गङ्गादेवी नेउपाने। उहाँहरूको जेठो छोरा म हुँ। मेरो माइलो भाइको नाम खेमनाथ, साइलो भाइको नाम जीवलाल र कान्छो भाइको नाम हरिप्रसाद नेउपाने। हाम्रा दुईटी बहिनी छन्, धनकुमारी र यमुना।
हजुर
मेरो बाल्यकाल चाहिँ बडा अनौठो छ। मेरा बुबा गर्भे टुरो हुनुहुन्थ्यो।
ए
हाम्रा हजुरबा 24 वर्षको उमेरमा बित्नु भएको हो।
ए
हजुर, अनि चैतमा हजुरबा बित्नु भएछ। असार 28 गते मेरा पिताजीको जन्म भएको, गर्भे टुरो पिताजी।
ए अँ
गर्भे टुरो पिताजीका हामी 6 जना सन्तान हौँ। सबै आफ्नो गन्तव्यमा सक्रिय नै रहेका छौँ।
अर्थात् हजुरको विषयवस्तुमा हजुरले चट्ट छोटोमा नै भन्नुभयो। अब त्यस्तै शिक्षा प्रारम्भदेखि शिक्षण संस्थामा काम गरेको कुरा पनि यस्तै छोटोमा बताउनु
हजुर, शिक्षा प्रारम्भ चाहिँ कसो छ भनेदेखि हाम्रो जन्म चाहिँ अलिकति दुर्गम ठाउँमै भएको थियो। शिक्षाको बारेमा त्यति चेतना थिएन हाम्रो समाजमा।
हो।
त्यसले गर्दा म जब 9 वर्षको भएँ, 9 वर्षको उमेरमा मैले अक्षर चिनेर अनि बुबाले विद्यालयमा भर्ना गर्न भनेर मलाई लिएर जानुभयो। लिएर जाँदाखेरि बाटामा भन्नुभयो, ए तेरो नाम सोध्यो भनेदेखि के भन्छस् भन्नुभयो। मलाई चाहिँ अब कालु, खेमु यस्तो यस्तो नाम थिए अरू अरू भाइहरूका पनि। मलाई विशेष गरेर कालु भन्नुहुन्थ्यो, अनि अलिकति गाली गर्दा काले भन्ने गर्नुहुन्थ्यो। अनि हुँदाहुँदै म खेमनाथ हुँ भनेर भन्छु भने मैले, ए यो खेमनाथ तेरो नाम हो नि त, तेरो भाइको नाम पो त, तेरो नाम त कमल प्रसाद हो, पुरा नाम सोधेन कमल प्रसाद नेउपाने भन्नु भनेर बुबाले सिकाउनु भयो। 9 वर्षको उमेरमा मैले नाम थाहा पाएको अनि आफ्नो नाम।
आफ्नो नाम चाहिँ
अनि बुबाले वीरेन्द्र निम्नमाध्यमिक विद्यालयमा शिशु कक्षामा भर्ना गरिदिनु भयो। हुँदा हुँदै रिजल्ट थपक्क जाँच दिएँ। प्रश्न सोध्नेले कहाँ कहाँ के के सोधे, उत्तर दिने कहाँ कहाँ के के दियो, कसो के के भएको भने पास हुन्छ कि फेल हुन्छ भन्ने भइरहेको थियो। अनि आज रिजल्ट अरे भन्ने कुरा थाहा भएर रिजल्ट सुन्न सबै गइरहेका थिए, म पनि गएको थिएँ। अनि एकजना पदम महादेन भन्ने सर हुनुहुन्थ्यो, उहाँले सबैको नाम वाचन गर्दै जानुभयो। हुँदा हुँदै कमल प्रसाद नेउपाने पास भनेर भन्नुभयो। म एक कक्षामा पुगेँ।
बस।
अनि त्यति बेला मलाई धेरै खुसी लाग्यो।
पढाउने गुरुको नाम पनि बताउनु।
हजुर, पदम महादेन, पदम बहादुर महादेन, पदम बहादुर महादेन।
ए पदम महादेन
त्यति बेला अरू गुरुहरू तिनधारेको हुन्छ, अलिक परेको मेलुङ तिनधारेको हुनुहुन्थ्यो।
गाउँकै हो? ए अँ
बडा भला खालको मान्छे हुनुहुन्थ्यो उहाँ। अरू गुरुहरू पनि राम्रो राम्रो हुनुहुन्थ्यो। दिल्लीराम दाहाल हुनुहुन्थ्यो, त्यसै गरी दयाराम प्याकुरेल, हजुरले जान्ने पनि दयाराम प्याकुरेल हुनुहुन्थ्यो।
ए दयाराम बाबु हो?
त्यसै गरी अब भोला पौडेल, यस्ता यस्ता गुरुहरूले मलाई पढाउनु भएको। हुँदा हुँदा त्यही विद्यालयमा मैले 7 कक्षा पास गरेँ।
अँ
7 कक्षा पास गरेँ 36 सालमा। त्यस पछाडि म बाल सुधीर संस्कृत माध्यमिक विद्यालयमा भर्ना भएर त्यता पढ्न थालेँ 8औँ कक्षादेखि। हुँदा हुँदै 2037 साल चैत्र 14 गते ताप्लेजुङमा विद्यार्थी आन्दोलन थियो। त्यो विद्यार्थी आन्दोलनको सिलसिलामा त्यता गएको थियो। अनि हुँदा हुँदै त्यहाँ जेल परियो।
ए हो र, जेल पनि गयो?
विद्यार्थी जीवनमा एक वर्ष मैले जेल जीवन बिताएको हुँ।
एउटा मजाको कुरो आयो है। नेपालमा जेल खाने मान्छे त ठुला पो हुनुपर्छ।
हजुर, त्यति बेला त्यसै दिन
के कारणले जेल गएको कारण बताउनु न।
विद्यार्थी आन्दोलन गएको थियो। अनि प्रशासनका विरुद्धमा नाराबाजी गरियो, ढुङ्गामुढा गरियो, प्रशासनले निगरानी गरिरहेको थियो। अनि भानु हाई स्कुलको एउटा थुम्को थियो, त्यो थुम्कोमा हामी चाहिँ ल प्रशासनको विरुद्धमा ढुङ्गामुढा गर्ने भनेर यो भनेको 37 साल चैत्र 14 गतेको कुरा हो।
कति सालको कुरा हो? ए, भानुभक्त नेपाललाई त चिनेको थिएन होला।
भानुभक्त चिनेको थिएन त्यति बेला। अनि त्यति बेलाको प्रमुख जिल्ला अधिकारी चाहिँ गिरिराज गौतम हुनुहुन्थ्यो, तेह्रथुम कोया खोलाको उहाँ हुनुहुन्थ्यो।
ए ए कोया खोलाको।
अनि गर्दा गर्दै ढुङ्गा सकिएछन्, अब भागौँ भन्दाखेरि त प्रहरीले घेरा हालिसकेको रहेछ करिब करिब।
ल
अनि त्यसरी पक्राउ पऱ्यो।
लगेर थुन्यो। कति दिन?
एक महिना मैले जेल
आमा एक महिना खायो? के खाना दिँदो रहेछ हौ जेलमा?
जीवन बिताएँ। खाना चाहिँ घरबाट
ए घरैबाट लगिनु पर्ने।
लानुपर्ने।
घर कति टाढा थियो?
घर चाहिँ एक घन्टा सवा घन्टा लाग्थ्यो घरबाट जानलाई। अनि त्यसै दिन भानु माध्यमिक विद्यालयका प्रधान अध्यापक काजीमान श्रेष्ठ, वीरेन्द्र निमाविका प्रधान अध्यापक उद्धव घले पनि सँगै जेल पर्नुभएको थियो।
34 साल।
उहाँहरू दुवैजना चाहिँ अवकाशमा पर्नुभयो त्यति बेला 65 सालमा।
त्यहाँदेखि पछाडि चाहिँ पढाइ कहाँको पुग्यो?
त्यस पछाडि म मेदीमा पढ्दै थिएँ, पढ्दा पढ्दै भाग्न मन लाग्यो। यहाँ पशुपति भट्टराई गुरु हुनुहुन्थ्यो।
को थियो त्यहाँ प्रधान अध्यापक? ए पशुपतिलाई त मैले त्यहाँ विश्व हिन्दू महासङ्घको अध्यक्ष बनाएको त यहाँको।
हजुर, ए हजुर, पशुपति भट्टराई हुनुहुन्थ्यो। उहाँ चाहिँ साह्रै ठुलो विद्वान, साह्रै शालीन व्यक्तित्व हुनुहुन्थ्यो, अति राम्रो व्यक्तित्व, हजुर, चट्ट परेको हुन्थ्यो, साह्रै असल व्यक्तित्व।
राम्रो राम्रो, मोटो घाटो चट्ट।
अनि 2039 साल ज्येष्ठ मसान्तका दिन राति 12 बजेको समय रहेछ, म घरबाट 2 माना चामल अनि 208 रुपियाँ पैसा, एउटा रेडीको खास्टो र कमेसुर मात्रै साथमा लिएर जुत्ता चप्पल नलाइकन भागेँ त्यहाँबाट।
कति सालमा?
2039 साल ज्येष्ठ मसान्तका दिन त्यति बेला भागेँ।
39 सालमा। ए त्यतिर भाग्नुभयो। कहाँ जानुभयो?
भाग्दा भाग्दै अनि म उता पुगेँ, वृन्दावन पुगेँ।
पक्राउ खानु भएन बाटोमा?
बाटोमा के त्यसरी पक्राउ खाइनँ, 208 पैसा भुइँ गर्ने।
ए वृन्दावन कहाँ बस्नुभयो, कुन ठाउँ?
वृन्दावन गएँ। वृन्दावन जाँदाखेरि वृन्दावनमा स्वर्गाश्रम भन्ने एउटा आश्रम थियो, त्यो स्वर्गाश्रम।
हाम्रै स्वर्गाश्रम पो रहेछ।
अनि त्यो आश्रममा हुनुहुन्थ्यो।